Hello guys, welcome back to my channel. अनि आज चाहिँ एकदमै राति मैले भिडियो स्टार्ट गरेको। मलाई जति त्यो सुत्न खोजेँ नि निन्द्रै लागेन, अनि केही गर्ने नि जाँगर लागेन, न पढ्ने जाँगर छ न केही गर्ने जाँगर छ। अनि यसो पुरानो भिडियो हेर्दै बरु मलाई भ्लग हालौँ जस्तो भयो क्या। अनि त्यही भएर अनि यसो पुरानो भिडियो हेर्दै गएको, अनि भेटाएँ त्यो पहिलाको त्यो मैले अर्को च्यानलमा हालेको थिएँ त्यो भिडियो चाहिँ। त्यो फुल त्यो भ्लगै गरेर चाहिँ हालेको थिइनँ, तर क्लिप गरेर अनि गीतहरू हालेर बनाएको थिएँ कि त्यो चाहिँ हालेको थिएँ अनि अर्को च्यानलमा। अनि त्यो च्यानल चाहिँ मैले अहिले युज गर्दिनँ, अनि अहिले अर्को च्यानल हो नि त। अनि त्यही भएर यो च्यानलमा नि त्यो भिडियो मलाई हाल्न एकदमै जरुरी लाग्यो, किनकि त्यो मेरो एकदमै स्पेसल स्पेसल एकदमै स्पेसल भिडियो हो के। त्यो चाहिँ म मेरो जन्म ठाउँमा गएको भिडियो हो, जन्मघरमा। अनि मैले चाहिँ मेरो साथी यहीँ अहिले ब्याचलर पढ्ने सँगै पढ्ने साथी मन्जुतालाई पनि मेरो गाउँ लिएर गएको थिएँ, जन्म गाउँ घुम्नु, जन्म घर घुमाउन लिएर गएको थिएँ। अनि त्यसपछि त्यहाँ मेरो पुरानो साथीहरूसँग नि भेट भएको थिएँ। अनि त्यो सबै भिडियो मैले यसो खोजेको, त्यो पहिलाको भिडियो गर्न खोजेको भएन। अनि त्यसपछि ए पहिलाको साथी नानु, मेरो साथी हो नि त, पुरानो पहिलाको बच्चादेखिको एकदमै मिल्ने साथी हो नि त नानु। अनि उसको नाम चाहिँ लक्ष्मी। अनि उसको मेसेन्जरमा गएर हेरेको यस्तो रहेछ। अनि त्यसपछि अब म त्यहीबाट यस्तो भिडियोहरू बनाएर हाल्छु भनेर सोचेर मैले हाल्नु लगाएको। गाइज, हजुरहरूले नराम्रो नमान्नु होला, राम्रो हेरिदिनु होला। मेरो एकदमै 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 स्पेसल ठाउँ भएको भएर मैले त्यो भिडियो हाल्न एकदमै मन लागेको भएर अनि धन्न मैले त्यो भिडियो क्लिप पाएँ, अनि त्यही भएर हाल्न लगाएको। अनि त्यही हो गाइज।
गाउँ हो यो ठाउँ है, मेरो हो।
गाउँ के अरे बहिनी तिमी
गाउँ मेरो हो, यो गाउँको डन म हो। यो सबै मेरो चेला हुन्।
घाम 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 घाम।
के आयो बहिनी? अचेलले मान्छेले हामीलाई सम्झिँदै सम्झिँदैन। अनि
सब त्यो देखावटी हो क्या, सब देखावटी, सब देखावटी, सब देखावटी हो।
फोन गरेको बेला पनि कहिले उठाउँदैन, म्यासेजको रिप्लाई सुद्धा आउँदैन।
सब हेर अहिले त हुन्छ नि देखावटी सब। गाइस, तिमीहरू कहाँ आएको?
हामी छर्टिङ टाढी
क्या जाने महेश बाबु होइन?
महेश बाबु नरेश हो कि महेश हो? नरेश होला नि।
चुम्बक। सबै देखावटी हो, के होइन।
म्यासेजको रिप्लाई सुद्धा आउँदैन।
केही होइन।
फोन पनि बहिनीकोमा गरेर
त्यसमा केही पनि होइन।
गाइस, मैले भेट्न आएको।
के भनेको?
मैले भेट्न आएको।
आइहाल्छ नि, ऊ चाहिँ आउँदैन कहिले पनि। मैले मात्रै माया गर्छु यार गाइज।
गाइस, गाइस, नै चाहियो नै।
मैले मात्रै माया गर्छु यो नानु सिरीलाई।
सिरीलाई।
कहिल्यै कहिल्यै सम्झिन्न, जहिले मैले सम्झिने हो।
के अरे? कनायो सबै देखावटी माया।
मैले के भन्नु थिएँ अरे? एउटा गीत थियो नि।
देखावटी माया हो सबै।
एउटा गीत थियो नि, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले
मायासँग माया मिसाउने।
मै फकाउने, सधैँ फकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने भने जस्तै मैले कल म्यासेज गरिनँ भने कहिले बोल्दैन के। त्यही भनेर मैले यस्तो गीत गाएको, स्वर राम्रो नभए नि। यो नानु एकदमै खत्तम हो।
कति राम्री भइगयो।
तिमी पनि राम्री हौ रे कि
ए, म राम्री।
तारिफ पाउँछ भनेर यस्तो गरेको यो मान्छेले।
के पाउँछ अरे?
मलाई तारिफ गर्दैन भने मैले पनि तारिफ गरिदिन्छु भनेर।
भयो, त्यो तिमी राम्री होइन।
तिमी पनि राम्री होइन।
मेरो 1 लाख खाएर भागेर फिर्ता दिन आएँ। तिमीलाई के भन्नु हो बहिनी? छ?
मैले के गर्ने भनेर मलाई त्यस्तो भने कस्तो चित्त दुख्यो मेरो त। छ्या। सुत्ने भनेर अघि नै घन्टा सुत्यो पल्टे बिस्तारामा, तर मोबाइल चलाउँदा चलाउँदा 10 बजिसकेछ।
बल्ल 10 बज्यो?
आज कति? बल्ल 10 बज्छ। अब कतिखेर सुत्ने भने थाहा छैन आज।
12 बजे।
12 बजे हुन्छ कि 1-2 बज्छ थाहा छैन।
ह्यान्डसेक।
भूमिका खालि मोबाइल चलाउँदा व्यस्त छ नि त, अनि त्यही भएर मैले यस्तो गफ हान्थेँ है। त्यो चाहिँ बिचरा पढिरहेको थिइनँ अघि नै, त्यही पनि मैले गर्ला।
ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला आउँदैन भन्नु न। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। दिदी तपाईँ होइन, दिदी तपाईँलाई बेमा होइन, बेहुली हुँदा चाहिँ क्या दामी देख्छ।
त्यो मेरो अगाडिको फिल्टर हो अरे। यो भने यो देखेर होला।
त्यो भनेको होइन, त्यो होइन होइन कि यहीँ रियल क्यामेरा कसरी राम्रो देखाएको छ कि बेमा बोलाउनु चाहिँ नबिर्सिनु होला है।
हस्, भिडियो बनाएर बस्यो।
ल।
हुन्छ नि, आफ्नो बहिनीलाई कहाँ बिर्सिन्छु नि।
तपाईँले मलाई बिर्सिनुहुन्छ।
तर बहिनीले मभन्दा अगाडि नै बिहे गर्छ जस्तो लाग्छ, आउँछ कि आउँदैन थाहा छैन।
गर्दैन गर्दैन मैले मेरो बे।
अब ज्वाइँ साहब पढ्दै पढ्दैन, अब बिहे गर्दैन त अनि।
अँ त्यो
कर लाई त सेटको हिसाब सिकाएको कि पढ्दै पढ्दैन मान्छे, के भन्नु अब।
एस एस अनि अरू?
सेटको हिसाब दुईटा हिसाब गर्न लगाएको, कोही बेला मोबाइल चलाउँछ, कोही बेला के गर्छ, अनि बल्ल बल्ल कर लाएर गर्न लाग्यो।
अँ अरू?
अनि एउटा हिसाब गर भनेको अगाडिको हेर्दै सारेछ त्यही पढाएको हिसाब। अनि भयो दिदी अब भोलि बिहान सुनाउँछु भने के गर्छ, सुनाउँदैन होला पक्कै पनि।
दिदी तपाईँलाई होइन म फेल हुन्छ जस्तो लाग्छ कि पास हुन्छ जस्तो लाग्छ एससीमा?
पढ्यो भने चाहिँ पास हुन्छ, अब पढेन भने त फेल हुन्छ, त्यही हो त।
कसले सिकाइदिन्छ मलाई?
हजुर,
कसले सिकाइदिन्छ?
कसले सिकाइदिन्छ?
अँ।
पढ्ने नि आफै, युट्युबबाट हेरेर पढे नि हुन्छ कि भने।
आफै आए पो।
आज मैले सिकाइदिएँ, दिदीलाई सोध्ने नि कि भने नानुलाई,
युट्युबबाट हेरेको। त्यसलाई आउँदैन।
त्यसो भने अरू टिचरहरूलाई गएर सोध्ने।
हाम्रो स्कुलमा राम्रो पढाउँदैनन्, बुझ्दै बुझ्दैन।
उता मिसले पढाइदिनुहुन्छ उता भाउजूले, सीता भाउजू।
को भाउजू? आउँदैन कि म्याथ।
ए आउन त मसँग जाम चितवन, अनि पापा उहीँ पढेर बसौँ, अनि इक्जाम आउने भयो त।
फेरि म गएर नौमा पढ्ने।
होइन, मसँग बस रुममा भरतपुरमा, म तिमीलाई म्याथको पढाइदिन्छु, अनि इक्जाम दिने बेला यता आऊ।
अनि हाजिरी अनि हाजिरी। तपाईँहरू रुममा को को बस्नु? तपाईँहरू रुममा को को बस्नुहुन्छ?
म एक्लै कसलाई हो कि यस्तो यो गरेर के गर्ने त नि।
कि एन्ड गरिदिन?
हामी रुममा म एक्लै बस्छु, अनि आज आएको थियो नि साथीहरू, उनीहरू चाहिँ उता बस्छन् कि, तिनजना बस्छन् उनीहरू चाहिँ, आइरहन्छन् बेला बेलामा, जाम बाहिर घुम्न भनेर बोलाइरहन्छन्, त्यही हो।
अँ। ए तपाईँ एक्लै अनि डर लाग्नुहुन्न?
लाउँदैन।
डर लाग्न मलाई कस्तो एक्लो फिल हुँदैन? झ्याउ लाग्दैन?
सुरु सुरुमा चाहिँ, सुरुमा जाने बित्तिकै आत्तिन्थेँ। सुरु सुरुमा त मलाई त्यो कलेज जाने बाटोबाट त्यो रुममा त फर्केर जाम जस्तो हुन्थेन के, आँखाभरि आँसु हुन्थ्यो मेरो। अनि मलाई अंशुमाला भन्ने मेरो साथी थियो है, अनि अहिले पनि छ तर पहिला जस्तो मिल्दैन तर छ नि त। अनि उसले नै हो क्या त्यतिखेर मलाई सम्हालेको नरो भनेर। अनि त्यो चाहिँ कहिले बिर्सिनँ मैले, जस्तो भयो नि। अनि के भन्छ अरे, अहिले त त्यस्तो लाग्दैन, अहिले त बानी पर्यो, एक वर्षभन्दा बढी भयो।
अनि तपाईँहरू किन सँगै नबसेको त्यो दिदीहरूसँग?
उनीहरू पहिले नै बसिसकेको थियो तिनजना, अनि मैले पनि सुरुमा साथी खोजेको थिएँ, अनि पाइनँ त्यस्तो। अनि एक्लै बस्दा राम्रो हुन्छ भन्छन् सबैले, अनि त्यही भएर एक्लै बसेको।
ए।
पकाउन चाहिँ सुरु सुरुमा एक वर्षमा त आनन्द जाँगर लाग्थ्यो, बिहानै 4 बजी उठेर खाना पकाएर अनि जान्थेँ, अनि टिफिन टाइममा आएर खान्थेँ। नजिकै पर्छ कि, 5 मिनट जति लाग्छ रुममा जानलाई कलेजबाट। अनि अहिले चाहिँ अल्छी लाएर खानै बनाउँदिनँ, त्यही भएर त यस्तो भए सुकिनास जस्तो झन्। पहिला पनि त्यति मोटो त थिइनँ तर त्यही पनि।
तपाईँ कहाँ भरतपुर कहाँनिर? चितवन? ए चितवन र भरतपुर एक ठाउँमा होइन?
चितवन भरतपुर, भरतपुर चितवनमा पर्छ। अनि म चाहिँ विशाल चोकमा बस्छु, युटेक कलेजको नजिकै बस्छु।
नारायणघाटबाट कता?
नारायणघाटबाट यताबाट जाने बेला नारायणघाटभन्दा पहिला म बसेको ठाउँ आउँछ, भरतपुर आउँछ।
अँ के मैले बुझेँ होइन। ए ल म आउनु पऱ्यो घुम्न।
हजुर,
म आउनु पऱ्यो घुम्न।
आउन त घुम्नलाई, पहिला सुरु इक्जाम राम्रोसँग पढ, अनि राम्रो इक्जाम देऊ, आनन्दले घुम्न आउन त, अनि इक्जाम बेच्ने।
अँ।
अनि अरू?
भोलि नि बस्नु यतै।
हजुर,
भोलि नि यतै बस्नु।
भोलि बस्न त हुन्थ्यो तर के गर्नु, मेरो 14 गते कलेज खुलिहाल्छ।
बस्नु न भ्याउँछ कि बल्ल त आज 8 गते हो।
आज 8 होइन नि, आज 9 हो।
8 हो।
होइन, हिजो 8 हो, मेरो दिदीको बर्थडे थियो, 8 हिजो, आज 9 हो।
ए
अनि के भन्छ अरे,
अनि 10 गते यहाँबाट जानु बनिया। ए आज 9 भएन, भोलि 10 गते बस्नु अनि पर्सि बनियार जानु 11 गते, बनियारमा एक दिन बस्नु 11 गते, 12 गते कुस्कोमा जानु जानु, 13 गते कुस्कोमा जानु जानु, 14 गते जानु उता।
खै के हुन्छ अब, म त जान्छु होला भोलि त।
बस्नु न यार।
तिमी हिँड बरु मसँग बनियार,
जान्न।
आफू चाहिँ नजाने रे।
मेरो माया लाउनु न, मलाई डर लाग्छ कि मुक्ति सरसँग।
कहिले तिमीसँग तिम्रो माया लाउँछ तर तिमी पढ्नै मान्दैन, म बसेर के फाइदा।
बस्नु त, म तपाईँसँग भोलि दिनभरिमा रातभरिमा सिक्छु ल।
यो सबै नाटक हो।
कसम प्रमिस ल।
आमा त्यस्तो नभन होइन बहिनी, मलाई त्यस्तो भन्न नभन बिचरा।
बस्नु न।
बस्नु न।
चित्त दुखाउन चाहदिनँ, त्यही पनि अब अर्कोचोटि आउँदाखेरि बस्छु, राम्रो धेरै दिन बिताउने गरी आउँछु होला अर्कोचोटि आयो भने, त्यतिखेर बस्छु। अहिले चाहिँ म जानुपर्छ।
कहिले घर गएको?
मामा घर पनि नआएको धेरै भयो नि त, अनि मामा घर पनि अलि दिन बस्नु पर्यो त, मिति मिति घरमा नै बोलाउनु भयो।
मामा घर कहिले बस्नुहुन्छ? भोलि एक दिन?
भोलि बस्छु, अनि त्यसपछि सिमरा जान हो, तर जाम कि नजाम भइरह।
नजानु। ए, अनि सिमरामा एक दिन बस्नु न त नि बाइक भने।
बस्नु त मन लाग्छ, तर यस्तो अब यहाँबाट मामा घर जहाँबाट जाम भने होइन, उता फेरि साथी आछ नि त, साथीको सबै यहाँ हो, त्यो कटेर उहाँ जानुपर्छ, सिमरा पुग्नुपर्छ, अनि फेरि फेरि फर्केर आउनुपर्छ, यस्तो झ्याउ हुन्छ। त्यही भएर मैले चाहिँ के सोचेको भन्दाखेरि जाने दिन पसेर जाम भन्ने सोचेको, तर साथी पनि हो, अब के हुन्छ हेरौँ, अब सिमरा चाहिँ थाहा छैन।
भन्नु त, म साथीहरूसँग आएको, अर्कोचोटि आउँदा बस्छु भन्नु।
त्यही भनेको, त्यही भन्दा पनि त्यस्तो भन्नुभयो।
होइन।
हेलो।
हजुर।
हजुरको नाम के पर्यो?
मेरो नाम भूमिका गैरे।
अनि अहिले हजुर कति क्लासमा पढ्नुहुन्छ?
म अहिले 10मा पढ्छु।
ए, अनि पढ्न कतिको मन लाग्छ?
मनै लाग्दैन कि जिन्दगीमा के गरौँ, गाह्रो छ अब।
ए, कति राम्रो त नि तिमी, कसरी हो, कसरी यस्तो राम्रो भयो?
बेइज्जत नहान्ने।
भन न, बेइज्जत होइन कि, सच्ची कुरा रह मैले। तिम्रो सुन्दरताको राज के हो?
मेरो मेरो सुन्दरताको राज भनेको 2 बजेको घाममा 6 दिन टाढी घुमेर यस्तो कालो भएको।
फिल्टर हो। यस्तो यो भिडियोमा त गोरिया हो त, किन हो त नि?
यो भनेको फिल्टरको कमाल हो नि त।
होइन बहिनी, तिमी यत्तिकै राम्री हो। अनि अरू भन।
गाइज, हामीले राति चाहिँ त्यसरी इन्टरभ्यू लिएर रमाइलो गरेको थियौँ बहिनीसँग। अनि फेरि फर्किने बेला चाहिँ फोटो खिच्नको लागि मैले नानीलाई यसरी बोकेको थिएँ। म मान्छे पातली भए पनि बलियो रहेछ होइन। अनि त्यसपछि फोटो यसरी खिचेँ सबैजना भएर, मेरो यहाँको साथी र पहिलाको साथी, अहिलेको साथी, बहिनीहरूसँग खिचेँ।